आजको वचनको शीर्षक छ परमप्रभुको डर र भयमा जिउनुको फाइदा। हेर्नुहोस् त, परमप्रभुको डर र भयमा जिउनुको फाइदाहरु। यदि तपाईँ केही कुरा गर्दै हुनुहुन्छ भने नि त्यो कुराको तपाईँलाई फाइदा भएन भने त्यो मान्छेले गर्न छोडिदिन्छ। यदि तपाईँले स्कुलमा पढाउँदै हुनुहुन्छ भने त्यो पढाउनुको नि फाइदा हुनु पर्यो नि। तपाईँले पढाइ बापत, तपाईँले कुनै काम गरे बापत यदि तपाईँले ज्याला पाउँदै हुनुहुन्छ भने, जति पनि कमाइहरू खाँदै हुनुहुन्छ भने त्यो तपाईँको फाइदा हो, बेनिफिट हो। कसैले व्यापार गर्दछ भने, कोही व्यापारी छ र कसैले व्यापार गर्दैछ भने यदि त्यसले त्यो व्यापार गरे बापत पनि उसलाई फाइदा भएन भने त्यसले छोडिदिन्छ। त्यसै गरेर नि हामीले गर्ने हर कुराको निम्ति, हर चिजको निम्ति केही कुरा गर्दैछौँ भने त्यस कुराको नि तपाईँ र मलाई फाइदा हुनुपर्छ, फाइदा हुनुपर्छ। फाइदा भनेको नि असल फाइदा हुनुपर्छ, नकारात्मक फाइदा हो। कसैले भन्छ होला मलाई निद्रा लागेन, मलाई चिन्ता पर्यो, मैले त रक्सी जक्सी खान थालेँ, चुरोट खान थालेँ रे। के त्यसले अब त्यसले फाइदा गर्छ, असल फाइदा गर्छ र? गर्दैन। त्यो क्षणिक रूपले होला, एकछिन बोल्ला, तर उसलाई चाहिँ लङ टाइम, लामो समयसम्म झन् त्यसलाई के हुन्छ त, झन् नराम्रो अवस्थामा त्यो पुगेको हुन्छ। तर तपाईँ र मैले गरिरहेको जुनसुकै कामहरूद्वारा पनि तपाईँ र मेरो जीवनमा नि असल सकारात्मक फाइदा आउनु पर्यो। कोही विदेश जाँदैछ, कोही विदेश, धेरै मानिसहरू विदेश गएका छन्। किन विदेश गएका छन्? विदेश गएर के हुन्छ हैन? त्यो विदेश जानुको पनि त फाइदा छ, कारण छ। त्यसै गरेर तपाईँ र म परमेश्वरको राज्यमा छौँ, येशू ख्रीष्टलाई हामीले विश्वास गरेका छौँ। उहाँ मर्नुभयो, गाडिनुभयो, जीवित भई उठ्नु भएको छ भनेर हामी हृदयदेखि नै विश्वास गर्छौँ भने तपाईँ र मैले यो विश्वास गर्नुको पनि केही न केही फाइदा हुनुपर्छ। यदि तपाईँ र मलाई नि मेरो जीवनमा, मेरो परिवारमा कुनै फाइदा भएन भने तपाईँ र मैले गरेको कामले कुनै उपलब्धि गराउँछ र? गराउँदैन नि, हैन? त्यही भएर हेर्नुहोस् है त, तपाईँ र म परमेश्वरमा जिउँदछौँ, परम प्रभुलाई परमेश्वर हो होइन, हामी विश्वास गर्दछौँ। येशू प्रभु तपाईँ र मेरो निम्ति आउनुभयो, तपाईँ र मलाई उद्धार मुक्ति दिनको निम्ति, शान्ति दिनको निम्ति, आशिष दिनको निम्ति आउनुभयो। उहाँ बलि हुनुभयो, बलिदान हुनुभयो, रगत बगाउनु भयो भनेर तपाईँ र मैले विश्वास गर्दछौँ। र त्यो विश्वास गरेर तपाईँ र म सङ्गतिमा आउँछौँ, वचन पढ्छौँ, बाइबल पढ्छौँ, प्रार्थना गर्दछौँ भने अब तपाईँ र मैले त्यो गरे बापत पनि तपाईँ र मेरो जीवनमा नि फाइदा हुनुपर्दछ। अनि हामी जे कुरा फाइदा हुन्छ त्यो कुरा गर्छौँ। हामी मानिसहरू एकदमै स्वार्थी छौँ। आफ्नो के भन्छ भने खाइसार लाइसार मरे लम्पसार भन्छ नि, आफ्नो मात्रै सोच्छ के, अरूको गर्दैन। आफू कसरी उन्नतिमा जाने, कसरी बढ्ने, कसरी सफल हुने, आफूले कसरी कमाइ गर्ने, अनि मै खाउँ मै लाउँ भन्ने हुन्छ के। जब मै खाउँ मै लाउँ भन्ने हुन्छ नि, त्यो चाहिँ नि परमप्रभुको उपस्थितिबाट बाहिरै गएको हुन्छ, परमेश्वरको वचनबाट बाहिरै रहेको हुन्छ। उसको जीवनमा फाइदा होला, तर के त थोरै समयको निम्ति फाइदा होला। तर उनीहरूलाई चाहिँ धेरै मानिसहरूले धेरै पैसाहरू कमाएका छन्, धनहरू जोडेका छन्, थुप्रै उपलब्धिहरू गरेका छन्, उन्नति गरेका छन्, र पनि उनीहरू चाहिँ भित्रभित्रै अशान्तिमा जलिरहेका छन्, अशान्तिमा जिराखेका छन्। उनीहरूलाई निद्रा परेको छैन, किनभने उनीहरूलाई पनि अब ती कुराद्वारा फाइदा भएको छैन। मान्छेहरू होइन अशान्तिमा जिराखेको छ। धन कमाउनु होइन, घर सम्पत्ति जोड्नु नराम्रो भनेको नि एकदमै राम्रो, जोड्नुपर्छ, एकदमै राम्रो कुरा, कमाउनु पर्छ। तर कसरी कमाउने भन्दाखेरि त्यो कमाइ गर्दै गर्दाखेरि तपाईँ र मेरो परिवारलाई चाहिँ एकतामा हुनु पर्यो, प्रेममा बाँधिनु पर्यो, सही सकारात्मक रूपमा नि त्यसले कमाइ गरेको धनले, कमाइ गरेका कुराहरूले तपाईँ र मलाई सन्तुष्टि मिल्नु पर्यो। त्यो कुरा चाहिँ नि, यी कुराहरू पाउनको निम्ति नि तपाईँ र मलाई मात्र परमेश्वरको वचनले दिन्छ, परमप्रभु परमेश्वरले दिनुहुन्छ। अनि हामी डरमा भन्दै गर्दाखेरि परमप्रभुको डर र भयमा जिउनाले हामी के हुन्छौँ त, फाइदा हुँदो रहेछ, हाम्रो जीवनमा फाइदा आउँदो रहेछ भन्दै गर्दाखेरि आज तपाईँले कान खोलेर सुन्नुहोस् कि आजसम्म तपाईँले नसुनेका कुराहरू तपाईँले आज सुन्नु सक्नुहुन्छ, किनभने तपाईँहरू अझै पनि परमप्रभुको डर र भयमा जिउन सक्नु भएको छैन। अघि हाम्रो दिलबहादुर मामाले गवाई भन्दै गर्दाखेरि होइन, जमिन मुनि सिमेन्टको बाक्सा लगाएर गरे पनि तिमीहरूको कुरा सुन्नुहुन्छ, खुस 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 कानमा यसरी बताए पनि परमप्रभुले चाहिँ सुन्नुहुन्छ। मान्छेले त नसुन्ला क्या, सुन्दैन। तपाईँले के योजना बनाउँदै हुनुहुन्छ भने यदि म मेरो श्रीमानसँग सँगै छु अनि मैले मेरो श्रीमानको विरुद्धमा बनाएका योजनाहरू मेरो श्रीमानलाई थाहा नहुन सक्छ वा मानिस हो, तर परमप्रभु परमेश्वरलाई चाहिँ थाहा हुन्छ। किनभने हिब्रू 4:13 लेखेको छ कि संसारमा होइन, संसारको सृष्टिमा कुनै पनि परमेश्वरको दृष्टिमा सृष्टिको कुनै कुरा पनि लुकेको हुँदैन रे। उहाँको निम्ति सबै कुरा खुला र स्पष्ट हुन्छ, उहाँलाई नै हामीले लेखा दिनुपर्छ। तपाईँले जतिसुकै खुसखुस गर्नुहोस्, जतिसुकै एकान्तमा गएर कुरा गर्नुहोस्, तर यो कुरा चाहिँ परमेश्वरलाई थाहा हुन्छ। यदि तपाईँ परमप्रभु परमेश्वरसँग डराउनु हुँदैन भने यो खुसखुसी कुरा तपाईँले पछाडि पिठ पछि गर्दै हुनुहुन्छ, साजिस रच्दै हुनुहुन्छ भनेको के मान्छेहरूले। कसैले नि तँलाई मार्छु मैले, भोलि बिहान आएर तँ हरिलाई म खुकुरीले उनेर मार्छु भन्छ र पुरा योजना बनाउँछ। यो कहाँ आउँछ, कहाँ जान्छ, के गर्छ, सब कुरा थाहा पाउँछ। अनि पुरा धेरै दिनसम्म निगरानी राख्छ अनि बल्ल मार्छ। हेर्नुहोस्, धेरै योजना बनाउनु पर्छ। तर मैले बनाएको योजना चाहिँ उहाँलाई थाहा नहुन सक्छ मेरो श्रीमानलाई, तर परमेश्वरलाई चाहिँ अघि नै थाहा हुन्छ के। त्यही भएर तपाईँ र म परमप्रभुको नजरबाट अब तपाईँ र म कस्तो व्यवहार गर्दैछौँ। यहाँ त परमेश्वर हुनुहुन्न करे झुट बोल्दै पनि हुन्छ, यस्तो गर्दै पनि हुन्छ। यहाँ त पास्टर पनि छैनन्, विश्वासी नै छैनन्, यो अस्मीलाई मैले उल्टो कुरा सिकाइदिने हुन्छ। तर डराउनुहोस्, कोसँग? परमेश्वरसँग डराउनुहोस्। जो मान्छे परमेश्वरसँग डराउँछ उसले कहिले पनि गल्ती गर्दैन, गल्ती गर्दैन, ऊ चाहिँ सच्चिन्छ, ऊ चाहिँ सच्चिन्छ। त्यही भएर हेर्नुहोस् है, यदि कोही मान्छे तपाईँ र मेरो, हामी के गर्छौँ, हामी सरकारले बनाएको नीति नियम मान्छौँ। नेपाल सरकारको छुट्टै होला होइन, जापानको छुट्टै होला, कोरियाको छुट्टै होला, अमेरिकाको छुट्टै होला, छुट्टै छुट्टै छ नियमहरू। तर हामी नेपालको नागरिक भएको हैसियतले गर्दाखेरि, हिसाबले गर्दाखेरि हामीले चाहिँ के गर्छौँ त, नेपालको सरकारले जति पनि कानुनहरू बनाएको छ त्यो कानुनहरू हामी पालन गर्दछौँ। यदि म यो कानुनभन्दा बाहिर गएँ भने चाहिँ मलाई कारबाही हुन्छ, म जेल जानुपर्छ भनेर हामी नेपाल सरकारको डर र भयमा मान्ने जिउने मान्छेहरूले चाहिँ गल्ती गर्दैन। जो मान्छेले गल्ती गर्छ, के जो मान्छे डराउँदैन त्यो मान्छेले चाहिँ गल्ती गर्छ, मार्छ, काट्छ, हत्या गर्छ, भ्रष्टाचार गर्छ, जेलमा जान्छ। हाम्रो सामान्य हिसाबले संसारको कुराले हेर्दै गर्ने हो भने हाम्रो के हो त, जेल चाहिँ सजाय गर्ने, सजाय भोग्ने ठाउँ हो। त्यसरी नै हामी आत्मिक हिसाबले हेर्ने हो भने तपाईँ र मेरो अहिले यदि परमप्रभुको डर र भयमा हामी जिउन थालेनौँ भने, उहाँसँग डराएनौँ भने तपाईँ र मलाई लाने ठाउँ भनेको नि आत्मिक कुरामा नि परमेश्वरको राज्यमा नि नरक हो के। तपाईँलाई र म जाने ठाउँ भनेको नरक हो। त्यसैले तपाईँ परमेश्वरको नजरबाट परमप्रभुको डरमा जिउनुहोस्। यस्तो डरमा जिउनुहोस् कि हाम्रो आमा बुबा हुनुहुन्छ, हाम्रा छोराछोरीहरू छन् र हाम्रो छोराछोरीहरू कहिल्यै पनि हाम्रो डरमा बाँचेको हुँदैन। किन भन्दाखेरि मलाई यो नगरे त मलाई मार्नुहुन्छ मेरो आमाले, होइन? म यदि जवानीहरू छ भने मैले यदि आमाको कुरा मानेन भने, म घरबाट बाहिर गएँ भने, म अरू केटासँग बोलेँ भने, उसँग नराम्रो तरिकाले सोधेँ भने मलाई मेरो आमाले मार्नुहुन्छ, काटेर फालिदिनुहुन्छ भनेको त्यो अर्कै किसिमको डर हो। यदि अर्को डर छ कि म बाहिरकोसँग लसपस गरेँ भने, मैले विवाह नहुँदै त्यो जवानहरूसँग सुतेँ भने, उठेँ भने मेरो आमाको चाहिँ इज्जत जान्छ, मेरो आमाले बल्ल बल्ल कमाउनु भएको इज्जत चाहिँ माटोमा मिल्छ भन्नुको नि यो चाहिँ दुईवटा डर र भय हो। तपाईँ अब कसरी डर र भयमा जिउनुहुन्छ? जुन छोराछोरीले नि आफ्नो आमा बुबालाई आदर गर्छ, इज्जतका साथ उसले मान्छ भने, आमा बुबाको कुरालाई वास्ता गर्छ भने त्यसले चाहिँ मलाई मार्छ काट्छ भन्नेमा भन्दा पनि मेरो बाउ आमाको इज्जत चाहिँ माटोमा मिल्छ भनेर उसले डर मान्छ भने ऊ चाहिँ के छ त, आमा बुबाको असल रूपमा ऊ डराएको छ, भयमा जिएको छ। यदि मलाई काट्छ मार्छ यस्तो गर्छ भन्दै गर्दै गर्छ भने त्यो चाहिँ असली रूपमा होइन। त्यसै गरेर परमेश्वरको डर र भयमा जिउनको निम्ति तपाईँ र मलाई कि परमप्रभुले ओहो मैले यो पालन गरेन भने त मलाई त सिधै स्वर्गको आगो झरेर मलाई मार्नुहुन्छ, म मृत्युमा पुग्छु भन्ने डर होइन कि परमप्रभु परमेश्वरको के हुन्छ, निन्दा हुन्छ, खेदो हुन्छ। त्यसैले म चाहिँ उहाँको आज्ञाकारी छोरी बन्नुपर्छ, हामी चाहिँ उहाँको अन्दरमा रहनुपर्छ भन्नुभयो भने चाहिँ यो चाहिँ असली के हो त, प्रेमको डर हो, प्रेमको भय हो। तपाईँ र म जहिले पनि परमप्रभुसँग डर लाग्दो हिसाबले उपस्थित हुने न कि हामी चाहिँ प्रेमको डर र भयमा उहाँसँग आउनुपर्छ।
यो चाहिँ गर्नुपर्छ। म एउटा सन्तान हो, म एउटा विश्वासी हो भने मैले चाहिँ परमेश्वरको अन्डरमा रहनुपर्छ, उहाँको डर र भयमा जिउनुपर्छ, म सङ्गति जानुपर्छ, मैले यी कुराहरू गर्नु हुँदैन, किनभने बाइबलमा लेखिएको छ, तपाईँ र मैले भन्नुपर्छ। र यति हुँदै गर्दाखेरि मैले आज 5वटा बुँदाहरू तपाईँको माझमा लिएर आएको छु कि परमप्रभुको डर र भयमा जिउनुको फाइदामा एक नम्बरमा मैले लिएको छु कि सबैभन्दा एक नम्बरमा तपाईँ र म परमप्रभुको डर र भयमा जिउन थाल्यौँ भने, उहाँसँग डराउन थाल्यौँ भने, ओहो मेरो परमेश्वर त साँच्चीकै मलाई प्रेम गर्नुहुन्छ, सृष्टि गर्नुभएछ, मलाई संसारको मानिसले भन्दा पनि उहाँले मलाई थुप्रै वास्ता फिक्री गर्नुहुन्छ भनेर तपाईँ डर र भयमा जिउन थाल्नुभयो भने एक नम्बरमा पाउनुहुन्छ तपाईँको बुद्धिको सुरुवात हुनु है। तपाईँले बुद्धि प्राप्त गर्न थाल्नुहुन्छ। सबैभन्दा ठुलो कुरा बुद्धि हो है। एकजना हाम्रो सानोमा भन्नुहुन्थ्यो क्या होइन, हाम्रा दिदीहरूले, एकजना कहाँ जानुभएछ अरे, मेला हेर्न जानुभएछ अरे, त्यस्तै मूर्ख मूर्ख कुरा गर्ने होइन, अनि अब नाम त नभनौँ होइन। त्यसपछि उहाँलाई अब केटाहरूले जिस्काउँदै गर्दा के के बोल्यो होला, कस्तो बोल्यो होला, के थाहा छैन नि। बुद्धिमान मान्छेले त एकै शब्द बोल्छ, त्यसलाई त्यति भए पुग्छ के। अनि बोल्दै गर्दाखेरि ऊ केटाहरूले भनेछन् कि जाऊ तिम्रो त बुद्धि रहन्छ, 1 रुपियाँको बुद्धि किन्न जाऊ भनेपछि बुद्धि किन्न गएको थियो। त्यसै गरेर त्यो बुद्धि किनेर पाइँदैन, त्यो बुद्धि चाहिँ हामीले नि परमप्रभुबाट प्राप्त गर्दछौँ। बुद्धि भनेको यस्तो चिज हो, तपाईँले आज कति मान्छेहरू बुद्धि नभएको कारणले दुःख पाएका छन्, पैसाहरू थुप्रै कमाएका छन्, विदेशमा गएर थुप्रै पैसाहरू कमाएका छन्, धन सम्पत्ति आर्जन गरेका छन्, तर त्योसँग बुद्धि नभएको कारणले दुःख पाउनु परेको छ, दुःख भोग्नु परेको छ। त्यो बुद्धि के पाएन त? परिवारलाई कुन ठाउँमा राख्ने, श्रीमतीलाई, आमा बुबालाई, छोराछोरीलाई कुन ठाउँमा राख्ने, कसरी ह्यान्डलिङ गर्ने, यसको निम्ति त बुद्धि चाहिन्छ नि त होइन। यो उसले चाहिँ के सोच्छ त एउटा कुरा, मैले चाहिँ कमाइदिए पुग्छ, मेरो छोराछोरीलाई, मेरो श्रीमतीलाई कमाइदिएपछि, पैसा दिएपछि उनीहरू चाहिँ सन्तुष्ट हुन्छ भन्न थाल्छ मान्छेहरूले। के हो त यो बुद्धि चाहिन्छ हामीलाई, किनभने पैसाले सबै थोकले सबै थोक, पैसा नभइकन हुन्न, हुन्न पनि हुन्न। पैसा हाम्रो जीवनको मुख्य होइन, पैसा नभइकन हाम्रो जीवन पनि चल्दैन। तर हामीले चाहिँ पैसालाई चाहिँ हामीले मूर्ति बनाउनु हुन्छ। पैसाको पछि कुद्न थाल्यो भने कतिखेर हाम्रो सम्बन्धहरू लछार पछार हुन्छ, कतिखेर हामी एक्लै भएको हुन्छ हामीलाई थाहै हुँदैन। कतिजना मानिसहरू यही बुद्धिको अभावले गर्दा कमाउनुपर्छ, कमाएपछि रमाउनुपर्छ, मेरा छोराछोरीहरूलाई, मेरो परिवारलाई पैसा भए पुग्छ, सम्पत्ति भए पुग्छ भनेको कारणले गर्दाहरू उनीहरू एक्लै जिउनु परेको छ, उनीहरूको सबै कुराहरू बर्बाद भएको छ। त्यसै कारणले हामीलाई नि सबैभन्दा पहिला परमेश्वरको डर र भयमा तपाईँ जिउन थाल्नुभयो भने तपाईँले बुद्धि प्राप्त गर्न थाल्नुहुन्छ। बुद्धिको सुरुवात हुनु परमप्रभुको डर र भयमा जिउनु हो। र हामी बाइबल अनुसार हेर्नेछौँ। हामी हितोपदेश 9:10 जानेछौँ है त। पहिला हितोपदेशमै जानेछौँ, किनभने हामीलाई यो हितोपदेशको पत्र भनेको सोलोमन राजाले लेख्नु भएको छ। सोलोमन राजा भनेको यस्तो बौद्धिक व्यक्ति हो, बुद्धिमानी व्यक्ति हो कि उहाँको बुद्धि हेर्नको लागि, बुद्धि टेस्ट गर्नको निम्ति टाढा टाढाका रानीहरूले यति धेरै कोसेलीहरू लिएर आउँथे। त्यही भएर बुद्धि चाहिँ तपाईँ र मेरो निम्ति महत्त्वपूर्ण हो। तपाईँले परिवारलाई चलाउनको निम्ति, तपाईँले एउटा छोराछोरीलाई हुर्काउन बढाउनको निम्ति पनि बुद्धि चाहिन्छ। यदि बुद्धि छैन भने मूर्ख बन्छ, कामै छैन, त्यो छोराछोरी के हुन्छ, लथालिङ्गै भएर जान्छ। त्यही भएर हामीले हितोपदेश भनेको हामीलाई यदि तपाईँलाई बुद्धिको खाँचो छ भने हितोपदेशको पत्र पढ्नुहोला। त्यही अनुसार मैले लिएर आएको छु। हामी हितोपदेश 9:10 हेर्नेछौँ। परम प्रभुको भय मान्नु नै बुद्धिको सुरुवात हो र परम पवित्रको ज्ञान नै समझ शक्ति हो। आमेन। के हो त? परम प्रभुको भय मान्नु नै बुद्धिको सुरुवात हो। हेर्नुहोस् है, बुद्धिको सुरुवात कसरी भन्छु भन्दा नि, हामी यहाँ थुप्रै देख्छौँ के, हामी त झन् मगर जाति हो अनि हाम्रोमा चाहिँ हाम्रो रहन सहन होइन संस्कृतिहरू फरक छ र हामीलाई केही गर्नको निम्ति पनि एउटा रक्सी चाहिँ चाहिन्छ। सबैभन्दा पहिला रक्सीको बोतल चाहिन्छ। छोरी विवाह गर्यो अनि रक्सी चाहियो, मान्छे मर्यो रक्सी चाहियो, विवाह गर्नु पर्यो रक्सी चाहियो, रक्सी बिना चल्दै चल्दैन। तर पनि हामीलाई हेर्नुहोस् है, अब हामीले यो बुद्धि अब हामी कसरी प्राप्त गर्न सक्छौँ भने, यदि तपाईँ र मैले बुद्धि छ भनेपछि ओहो, रक्सीले अहिले मान्छेहरू धमाधम मरिरहेका छन्, ब्लड प्रेसर भएको छ, मरिरहेको छ। हामीले यो रक्सीको कारणले गर्दाखेरि हाम्रै परिवारहरू होइन, परिवारभित्रकै महत्त्वपूर्ण व्यक्तिहरू गुमाउनु परेको छ है, गुमाउनु परेको छ। अनि यो बुद्धि कसरी हुन्छ भने, यदि हामी बुद्धिमानी छौँ भने यो रक्सीले त हामीलाई फाइदा दिँदो रहेनछ।
मेरो मुटु फोक्सो कलेजो बर्बाद हुँदो रहेछ एकातिर, अर्कोतिर समय बर्बाद, अर्कोतिर पैसा बर्बाद। हेर्नुहोस् है, तीन चिज हाम्रो बर्बाद हुन्छ, एउटा पैसा, समय, होइन, पैसा, समय, शरीर बर्बाद हुन्छ। अब शरीर बर्बाद भइसक्यो भने परिवारको पनि बिचली हुन्छ कि छैन, होइन? अनि अघि बुद्धिको कुरा गर्दै गर्दाखेरि हाम्रो दिलबहादुर मामाले गवाई भन्नुभयो कि सबैभन्दा ठुलो मेरो गवाई भनेको जाँच रक्सी चुरोट खैनी छोड्नु हो। किनभने उहाँले कसरी छोड्नु भयो त, जब उहाँ परमप्रभुको डर मान्नुभयो, डर र भयमा जिउन थाल्नुभयो, बुद्धि प्राप्त गर्नुभयो कि यो रक्सी चुरोट खैनीले चाहिँ हाम्रो जीवन बन्दो रहेनछ, हाम्रो जीवन बर्बाद पार्दो रहेछ। अनि एउटा कुरा स्पष्ट पनि भनिदिन्छु कि हामीले सुर्तीको प्याकेट चुरोटको प्याकेटमा हेर्दै गऱ्यो भने चुरोटमा भनेको हुन्छ यसले फोक्सोको क्यान्सर गराउँछ भन्छ, होइन? अनि फेरि चुरोटको के अरे खैनीको पत्तामा पनि यसले पनि के गर्छ, क्यान्सर बनाउँछ भनेको चाहिँ यति पुरा क्यान्सरले मासु जति सकेको फोटो हुन्छ, मान्छेहरूले भन्छ यो त फोटो मात्रै भन्छ, मान्दैन कि किन उसको बुद्धि चाहिँ छैन त। बुद्धि छैन भने त अब होइन, बुद्धि चाहिँ छैन। अनि के गर्छ उसले, पैसा पुरा त्यसैमा खर्च गरेको छ चुरोट खैनी रक्सीमा। नखानु भनेको होइन, होइन, बाइबलमा नखानु त छैन, तर चाहिँ के के गर्छ भन्ने कुरा तपाईँ र मैले जान्नुपर्छ क्या। अनि अब गर्दै गर्दाखेरि त के भयो त, एकातिर तपाईँको शरीरहरू के गर्न थाल्यो, बिग्रिन थाल्यो। एक गिलास खाएर हुँदैन, दुई गिलास खाएर हुँदैन, बढ्दै जान्छ त। दिनमा त कति खाएको छ। अनि के गरेको छ, समय पनि बर्बाद भएको छ, काम पनि गरेको छैन। काम नगरेपछि कहाँबाट आम्दानी हुन्छ, कहाँबाट पैसा आउँछ, होइन? पहिला त काम गर्नुपर्छ। अनि बाइबलले भन्छ कि के गर्छ त, काम नगर्ने त नखाओस् भन्छ, भोकै रहोस् भन्छ। हामी चाहिँ मेहनती हुनुपर्छ, कृषि गर, जागिर गर, वैदेशिक रोजगारमा जाऊ, हरेक काममा पढ, जसमा पनि तिमीहरू मेहनती बन भनेको छ कि मेहनत गर्नेलाई परमेश्वरले मन पराउनुहुन्छ। अनि मैले भनेको छ के भन्दैछु त, परमप्रभुको भय मान्नु बुद्धिको सुरुवात भनेपछि तपाईँ र मैले अब यो बुद्धि, अब तपाईँ अझै पनि परमप्रभुको डर मान्नुहुन्न, तपाईँले जाँच रक्सी चुरोट खैनी खाँदै हुनुहुन्छ, व्यभिचार गर्दै हुनुहुन्छ, अनि अरूको चोरी गर्दै हुनुहुन्छ, अरूको कुरा काट्दै हुनुहुन्छ, नहुने बकवास कुरा गर्दै हुनुहुन्छ भने तपाईँ परमप्रभुको डर र भयमा हुनुहुन्न। किन? अरूको कुरा काट्नु, अरूको चोर्नु, जाँच रक्सी चुरोट चाहिँ खाएर परिवारमा अशान्ति फैलाउनु त बुद्धि त होइन त, होइन? त्यो सुरुवात होइन। त्यही भएर यदि उहाँले भन्नुभयो कि परमप्रभुको डर र भयमा जिएको कारणले उहाँले के गर्नुभयो त, त्यो कुलतबाट उहाँ निस्कन सक्नुभयो है। किन यहाँ भनिसकेको छ कि बुद्धिको सुरुवात हुनु नै के हो त, परमप्रभुको डर र भयमा जिउनु हो भनेर हामीलाई फेरि हितोपदेश 10:9-10 भनिदिएको छ। र परम पवित्रको ज्ञान नै समशक्ति हो रे। परम पवित्रको ज्ञान भनेको परमेश्वरको ज्ञान, परमेश्वरको वचनलाई के हो त, समशक्ति हो। तपाईँले सम्झिनुहुन्न भन्नुहुन्छ, तर परमेश्वरको के हो त तपाईँलाई त्यो ज्ञान वचन हुन्छ नि त। ओहो, वचनमा त यो लेखेको छ। अरूको कुरा काट्दै गर्नुभयो भने अरूको कुरा नकाट्नु भएको छ। अरूको बारीमा राम्रो फल देख्नुभयो भने, राम्रो घाँसको डाला देख्नुभयो भने एउटा डाला काट्दा त के हुन्छ र भन्दै गर्दै गर्दाखेरि पनि त्यो एउटा डालाबाट सुरुवात हुने त हो नि, होइन? त्यसले पनि हाम्रो इमान्दारिता गुमाउँछ। तपाईँले त्यो डाला कति राम्रो मेरै साथमा रहेछ, एउटा त काटिहालौँ कि भन्दै यसै गर्दै गर्दाखेरि अरूको चोरी नगर्नु भनेको छ, त्यो पनि चोरी हो। हेर्नुहोस्, एउटा होस् या ठुलो होस् या सानो होस्, त्यो के हो त, चोरी भनेको चोरी नै हो। त्यही भएर हेर्नुहोस् है, परम पवित्रको ज्ञान नै हाम्रो समशक्ति हो भनेपछि हामी जहाँ जान्छौँ नि, हामी परमेश्वरको वचनलाई ध्यान गर्छौँ भने, हाम्रो मनन गर्छौँ भने त्यो नै हाम्रो समशक्ति हो, सम्झने कुराहरू हो। हेर्नुहोस् है, हामीले यो कुरामा हामीले ध्यान दिनुपर्दछ। अनि मैले हेर्नेछु हितोपदेश 15:33 नि यहाँ भन्छ, परमप्रभुको भयले मानिसलाई बुद्धि सिकाउँछ र आदर पाउन अघि नम्रता आउँछ। के को डरले? परमप्रभुको भयले के गर्छ? मानिसलाई बुद्धि सिकाउँछ अरे। परमप्रभुको भयले नि बुद्धि सिकाउँछ। हेर्नुहोस्, हामीलाई यो खान हुँदैन, यो गर्न हुँदैन, होइन, परमेश्वरको वचनमा त यो लेखिएको छ, ऊ लेखिएको छ भनेर हामीले गरिपठाउँछौँ। हेर्नुहोस्, बाइबलमा थुप्रै उदाहरणहरू छ कि हामीलाई के गरेको छ त, परमप्रभुको मानिसले बुद्धि सिकाउँछ भनेको छ। थुप्रै बुद्धिका कुराहरू छन् बाइबलमा हेर्नुभयो भने, होइन, हेर्नुहुन्छ योसेफले पनि के गरे, जब उनी परमप्रभुको डर माने, भयमा जिए, अनि उनी व्यभिचारमा फस्नदेखि उनी बाँचे के।
यदि उनी डर र भयमा जिउन थियो भने त्यो बुद्धि आउँथेन नि त। बुद्धि हामीलाई असल बुद्धि भनेको नि परमप्रभुको वचनबाट आउँछ। संसारका मान्छेहरू अहिले मरिरहेका छन्, व्यभिचारमा फसिरहेका छन्, उनीहरू बुद्धि नभएको कारणले गर्दाखेरि। बुद्धि छैन भन्दाखेरि उनीहरूले थुप्रै डिग्रीहरू हासिल गरेको छन् होला, तर पनि उनीहरूले नि भने अनुसार, परमप्रभुले भने अनुसार, सोचे अनुसार बुद्धि हुँदैन। यदि हामीलाई बुद्धि आउँछ भने है, श्रीमान विदेशमा छ, श्रीमती चाहिँ गाउँघरमा छ, यहाँ छ, र यदि उसको बुद्धि आउँछ भने ऊ अरू केटाहरूसँग लथारिएर हिँड्दैन। मेरो श्रीमानले दुःख गरेको छ, मैले पनि दुःख गर्नुपर्छ सम्झन्छ। तर बुद्धि नहुने स्त्रीले के गर्छ, मेरो श्रीमान यहाँ छैन, जे गर्दै पनि हुन्छ, मलाई उसले पैसा पठाइदिएको छ, म त मस्ती गर्नु छ, खानुपर्छ, यो केटासँग हिँड्ने पनि लथारिएर बसे पनि केही गर्दैन भन्छ। त्यही भएर कि नि के गर्छ त, परमेश्वरको डर र भयद्वारा हामीले के प्राप्त गर्दछौँ त, बुद्धि सिकाउँछ। परमप्रभुको भय र डरले के गर्दो रहेछ, बुद्धि सिकाउने काम गर्दछ। बुद्धि सबैभन्दा ठुलो कुरा हो। कसरी श्रीमान श्रीमतीको सम्बन्धलाई राम्रो बनाउने, छोराछोरीहरूसँग कसरी व्यवहार गर्ने, कसरी परिवारलाई एकतामा राख्ने, मेलमिलापमा राख्ने भन्ने कुरा नि त्यो बुद्धिमतीले गर्छ भन्छ नि त। बुद्धिमान स्त्रीले गर्छ, बुद्धिमान पुरुषले गर्छ। हेर्नुहोस् है। अनि यहाँ भन्छ कि आदर पाउन अघि नम्रता आउँछ अरे। जब बुद्धि आउँछ नि, आदर पाउन अघि नम्रता आउँछ। हामीलाई त नि योभन्दा नम्रता आउनु अघि हामीलाई आदर चाहिएको छ। मलाई आदर गर्नुपर्छ भनेको छ, तर आफूले गरेको छैन। बुद्धि हुने मान्छेले नि आफू नम्रतामा झुक्छ अनि उसले आदर गर्छ। जब उसले नम्रतामा झुकेर आदर गर्छ, उसले पनि आदर पाउँछ। हामी कति व्यवहार गर्छौँ कि मेरो सानो छोराछोरी छन्, यसले मलाई प्रेम गरोस्, यो मसँगै आओस्, मसँगै खाओस्, मसँगै हिँडोस् डुलोस् भन्छौँ भने त्यो छोराछोरीहरूलाई हामीले के सिकाउनु पर्यो नि त। यदि तपाईँसँग राम्रो बोलोस्, ए मेरो बाबु भन्दाखेरि हजुर भनेर बोल्छ भने तपाईँले त्यो कुरा सिकाउनु पर्यो नि त। जब तपाईँसँग बुद्धि छ त्यो कुरा सिकाउनुहुन्छ। जब तपाईँ के गर्छ त, हामी संसारकोले नि भन्छ, जसले नानीहरू साना नानी बाबुहरूलाई जसले धेरै प्रेम गर्छ उसैको वरिपरि झुम्मिन्छ भन्छ नि त। साना बालबालिकालाई नि सबैभन्दा प्रेम केयर चाहिएको छ। अहिले पनि मानिसलाई त्यस्तै चाहिएको छ, जसले धेरै वास्ता फिक्री गर्छ नि त्यही मानिसहरूलाई त बढी खोज्ने हो नि त, होइन? के खान्छ, कसरी हिँड्छ। हामीलाई त अहिले यति सजिलो बनाइदिएको छ कि जङ्क फुडले पसलहरू घर घरमै पसल भइदिएको कारणले गर्दाखेरि घरमा आगो सल्काउन दुःख भइराखेको छ, रोटी थेचारेर खाना दिन अल्छी लागिरहेको छ। हामी जौ घरमा बनाएको सातु दिनुको साथ हामीलाई बिस्कुट दिइराखेका हुन्छौँ, ग्यास्ट्रिक भइराखेको हुन्छ। अनि हामी भन्छौँ ग्यास्ट्रिक हुन्छ, बच्चाले खाना खाँदैन, किन खाँदैन भन्छ, गाली गर्छ। तर हामीले चाहिँ बुद्धिमान बन्नुपर्छ। जो बुद्धिमान छ त्यसले जहिले पनि बुद्धिका कुरा सिक्छ र आफ्नो बच्चाहरूलाई त्यही अनुसारको सिकाइ गर्छ, खुवाइदिन्छ, खुवाउँछ। र हामीले हाम्रो छोराछोरीहरू, हाम्रो आफन्तहरू नजिक आओस् भन्ने चाहन्छौँ भने नि हामीले कसरी हुन्छ उनीहरूलाई नि आफूतिर आकर्षण गर्नुपर्छ। नम्रतामा रहेर आदरका साथ उनीहरूलाई प्रेम गर्यौँ भने उनीहरू नआउँदा नआउँदा नि जाऊ न तिमीहरू भन्दा पनि उनीहरू आउने गर्दछन्। त्यही भएर तपाईँहरू के गर्नुहोस्, जो मान्छे परमप्रभुको डर र भयमा जिउँछ त्यसले चाहिँ यी कुराहरू आफै सिकेको हुन्छ। आमेन। अनि 2 नम्बरमा छ सुरक्षित किल्ला र शरणस्थान पाउनु। परमप्रभुको डर र भयमा जिउनुको फाइदा मध्ये 2 नम्बरमा के छ, सुरक्षित किल्ला र शरणस्थान पाउनु। जसले यी कुराहरू पालन गर्छ त्यसले चाहिँ के गर्छ, सुरक्षित महसुस गर्छ। जब सुरक्षित महसुस गर्छ उसको जीवन केही हुँदैन। हितोपदेश 14:26 लेखिएको छ कि जसले परमप्रभुको भय मान्छ त्यसको सुरक्षित किल्ला हुन्छ र त्यसका छोराछोरीको निम्ति यो एक शरणस्थान हुनेछ। आमेन। हेर्नुहोस् है, परमप्रभुको डर र भयमा जिउनुको अर्को फाइदा के रहेछ त, जसले परमप्रभुको भय मान्छ त्यसको सुरक्षित किल्ला हुन्छ। सुरक्षित किल्ला हुन्छौँ नि, हामीले मानिसलाई खोजिराखेको हुन्छौँ। बाटोमा हिँड्दै गर्ने तपाईँको साथीले पनि तपाईँलाई घात गरिदिन सक्छ। बाटोमा हिँड्दै गर्दा तपाईँलाई शत्रु चाहिँदैन तपाईँलाई मार्नको निम्ति। धेरै हामीले अहिले घटनाहरू सुनिराखेका छौँ नि, ए ग्याङ फाइट भयो, कतै कसले कसलाई मार्यो के गर्यो भन्छ नि।
उनीहरू शत्रु शत्रु भएर मरेका होइनन् त, होइन? साथीहरू यसरी हिँड्दै गर्छन्, खाँदै पिउँदै गर्दै गर्दाखेरि एउटा कुरा मिल्दैन, अनि जब मिल्दैन त्यहाँ झगडा हुन्छ, जब झगडा हुन्छ त्यहाँ फाइट हुन्छ, लडाइँ हुन्छ, अनि उनीहरू के गर्छ, एउटाको ज्यान त्यहाँ गएको हुन्छ। तर जो व्यक्तिले परमप्रभुको डर र भयमा जिएको हुन्छ उसको चाहिँ सुरक्षित किल्ला भनेको, सुरक्षित ठाउँ भनेको नि परमप्रभुको उपस्थिति हो। त्यो व्यक्तिले के गर्छ त? परमप्रभुको डर र भयमा जिउने व्यक्तिले के गर्छ? यसलाई मार्नु, यसलाई कुट्नु त परमेश्वरको नजरमा नि नराम्रो हो, यसलाई कुट्नु हुँदैन, मार्नु हुँदैन, ठुलो पाप हो। जब पाप हामी गर्छौँ भने पापको जाला मृत्यु हो भनेर सम्झिन्छ। अघि नै आएको थियो नि, समशक्ति के हो त प्राप्त गर्छ भने जस्तो के हो, तपाईँले जे कुरा, हरेक कुरा तपाईँले केही कुरा गर्दै हुनुहुन्छ, भन्दै हुनुहुन्छ, खाँदै हुनुहुन्छ भने पनि तपाईँले परमेश्वरको वचनलाई सम्झनुहुन्छ भने त्यो समशक्ति हो। अनि तपाईँले के गर्नुहुन्छ, तपाईँ परमेश्वरको डर र भयमा जिउनुहुन्छ भने त्यही परमप्रभुको डर र भयमा जिएको कारणले तपाईँ सुरक्षित किल्लाभित्र हुनुहुन्छ, तपाईँ सुरक्षामा जिउनुहुन्छ, तपाईँ सुरक्षित हुनुहुन्छ। र त्यति मात्र नभएर तपाईँका छोराछोरीको निम्ति यो एक शरण स्थान हुन्छ अरे। छोराछोरीको निम्ति पनि, तपाईँको मात्र नभएर छोराछोरीले मात्र के गर्छ, शरण स्थान भनेको बस्ने ठाउँ, सुरक्षा लिने ठाउँ हुन्छ। हेर्नुहोस्, हामीले एउटा घर बनाएका हुन्छौँ, जब हाम्रा बाबाले घर बनाउनु भयो भने त्यो घरमा चाहिँ पुस्ता पुस्ता रहिरहेको हुन्छ के, किन? त्यो चाहिँ शरण स्थान हो। यो हामीले बनाएको घर हो, यो घरबाट हामीलाई आँधी हुरीबाट बचाउँछ, राति होइन जङ्गली जनावरहरूबाट हामीलाई बचाउँछ भन्छ नि। हामी सुरक्षाको निम्ति नि हामीले शरण स्थान बनाएको हुन्छौँ, हामीले शरण स्थान खोज्छौँ, बस्ने ठाउँ खोज्छौँ भने तपाईँ र मैले खोजिरहेको कुरा भनेको अहिले तपाईँ र म यदि बाँच्न चाहन्छौँ भने तपाईँ र म कहाँ जानु पर्यो? परमेश्वरको डर र भयमा जिउन पर्यो, जुन कुरा चाहिँ हामीलाई बाइबलबाट सिकाएको छ। अनि 3 नम्बरमा भन्छ कि मृत्युको पासोबाट पनि उम्कनु अरे। परमप्रभुको डर र भयमा जिउनुको अर्को फाइदा भनेको मृत्युको पासोबाट उम्कनु 3 नम्बरमा छ। अनि हितोपदेश 14:27 लेखिएको छ कि परमप्रभुको भय जीवनको मूल हो, जसद्वारा मानिस मृत्युको पासोबाट उम्कन्छ। आमेन। परमप्रभुको भय भनेको के छ त? जीवनको मूल हो भनेको हाम्रो जीवनको स्रोत हो, जुन चाहिँ जसद्वारा मानिस मृत्युको पासोहरूबाट उम्कन्छ। हामी मानिस हौ र हामी संसारमा छौँ, हाम्रो दुई पटक हाम्रो दुईचोटि हाम्रो के हुनेछ? मृत्यु हुनेछ, एउटा शरीरबाट, अर्को आत्माबाट। यदि तपाईँ र मैले परमप्रभुको डर र भयमा बाँच्न छाड्यौँ भने, उहाँसँग डराएनौँ भने तपाईँ र मेरो दुईटै मृत्यु हुन्छ। यदि तपाईँ र म परमप्रभुको डर र भयमा जियौँ भने तपाईँ र मेरो नि दुईटै हामीले जीवन प्राप्त गर्नेछौँ। किन भनेको छ, हामीले के गर्नेछौँ त? मृत्युको पासोबाट हामी उम्कनेछौँ। हेर्नुहोस् है, मृत्युको पासोबाट हामीलाई शरीरमा पनि हामीलाई मृत्यु आइराखेको हुन्छ, आत्मामा पनि हामी मर्नेछौँ। अनि बाइबलमा हेर्दै गर्दाखेरि नि जब नि तपाईँले हेर्नुभयो भने दानियलको अध्याय पढ्नु भने दानियल 3:1 पढ्दै पढ्दै जानुभयो भने त्यहाँ चाहिँ एउटा मजाका तीनवटा पात्रहरू छन्, जुन चाहिँ शद्रक, मेशक र अबेदनगो छन्, जो चाहिँ परमप्रभुसँग डराउँछन्, उनीहरू भयमा जिउँछन्। उनीहरूलाई पुरा 30 मिटर अग्लो सुनको मूर्ति बनाएर तिमीहरूले यसलाई ढोकेनौ भने तिमीहरूले मर्नेछौ भनेर सारा मानिस एकातिर, तिनीहरू तीनजना एकातिर भएर पनि उनीहरूले भनेका छन् कि हामीले यो मूर्तिलाई ढोक्दैनौँ, किनभने यो मूर्तिलाई ढोक्नु भनेको परमप्रभुको विरुद्धमा जानु हो, होइन? त्यही भएर बरु चाहिँ हामी मर्न तयार छौँ, यो आगोको भट्टीमा जान तयार छौँ। यदि हामीलाई यो आगोको भट्टीबाट हाम्रो परमेश्वरले बचाउनुहुन्छ, यदि बचाउनु भएन भने पनि हामीलाई केही असर पर्दैन कि हामी चाहिँ बरु यो आगोको भट्टीमा जान तयार छौँ भने। हेर्नुहोस् है, मृत्युको बासोबाट उम्कनु पनि के हो त? परमप्रभुको डर र भयमा जिउनु, जुन चाहिँ बाइबलमा होइन के गरेका छन्, शद्रक, मेशक र अबेदनगो के गरेका छन्, जब परमप्रभुको डर र भयमा उनीहरू जिएका छन्, उनीहरूले दुईटा जीवन प्राप्त गरे, एउटा के त शरीरको जीवन प्राप्त गरे, एउटा आत्माको जीवन प्राप्त गरे। जब उनीहरूलाई नतारे त्यो मूर्ति नढोकेको कारणले जब उनीहरू आगोको भट्टीमा हालियो, उनीहरू चाहिँ मरेनन्, परमप्रभुले बचाउनु भयो। अर्को पात्र हुनुहुन्छ फेरि दानियल। जब दानियललाई पनि त्यस्तै भयो, अनि जब दानियलको कथा आयो, जब दानियललाई पनि के त सिंहको मुखको खोरमा हालियो, अनि परमप्रभुले थुनिदिनु भयो, जीवन दिनुभयो। त्यही भएर नि के त के भन्नुभएको छ त, मानिस मृत्युको पासोबाट पनि उम्कन्छ अरे।
मृत्युको पासोबाट उम्कास्ने भनेको नि परमेश्वर हुनुहुन्छ। कति मान्छेहरू अहिले नि मर्ने अवस्थामा पुग्नु भएको हुन्छ के, कसैको किडनी मृगौला खराब भएको छ, कसैको फोक्सो कुहेको छ, कलेजो कुहेको होला, के के होला, डक्टरले मर्छ भनेर डेट दिएको हुन्छ। अब डक्टरले त हेरेर दिने हो डेट, तर डक्टरको हातमा त सबै कुरा हुँदैन होइन, सबै कुरा चाहिँ परमेश्वरको हातमा हुन्छ। अनि जब डक्टरले डेट दिइसकेको छ, अब मर्छ भनिराखेको मानिसहरू पनि फेरि परमप्रभुमा विश्वास गरेको कारणले उनीहरूको होइन परमेश्वरलाई विश्वास गरेको कारणले उनीहरू जीवित भएको छ। हामीले यस्ता थुप्रै घटनाहरू देखेका छौँ, गवाईहरू हाम्रो माझमा पनि छ। तपाईँ र म पनि एउटा के हो त, यो एउटा हामी तपाईँ र म पनि एउटा गवाई हो, जुन चाहिँ कि तपाईँ र म पनि अहिलेसम्म बस्ने थिएनौँ, शरीरमा पनि आत्मा पनि हामी मरिसक्ने थियौँ। तर तपाईँ र मैले परमप्रभुको डर भय जियौँ, उहाँको वचनलाई पालन गऱ्यौँ, विश्वास गऱ्यौँ र आज तपाईँ र म पनि जीवित छौँ। जिउँदो भएर यसरी अरूको सामुन्ने हामी खडा हुन सकेका छौँ। आमेन। त्यही भएर के त, यदि परमप्रभुको डर र भयमा जिउनुको अर्को फाइदा भनेको मृत्युको पासोबाट पनि उम्कनु हो। तपाईँ र म धेरैजनाहरू मृत्युको पासोबाट उम्किसकेका छौँ। आमेन। अब अन्त्य जीवनको अनन्त छेरसम्म पनि हामी उम्कनेछौँ, अनन्त कालसम्म पनि हामी यसरी नै परमप्रभुको उपस्थितिमा रहिरहनेछौँ। आमेन। अर्को कुरा छ फेरि, खराबदेखी अलग रहनु पनि परमेश्वरको डर र भयमा जिउनु हो। हामी हितोपदेश 16:16 हेर्नेछौँ है त। यसलाई चाहिँ 16:6 है, सरी 16:6 तपाईँहरूको निम्ति म पढिदिनेछु। हितोपदेश 16:6 यसो लेखेको छ कि प्रेम र विश्वासयोग्यताद्वारा पापको प्रायश्चित हुन्छ, परमप्रभुको भयद्वारा मानिस खराबदेखी अलग रहन्छ। आमेन। दुईवटा कुरा आएको छ है। प्रेम र विश्वासयोग्यताद्वारा के हुन्छ? पापको प्रायश्चित हुन्छ। पापको प्रायश्चित भनेको पछुतो हुन्छ के, बहा मैले त फलानुलाई यस्तो भनेको थिएँ, मैले त ठुलै गल्ती गरेको छु, मलाई क्षमा दिऊ है भन्नु प्रायश्चित गर्नु हो। तपाईँ र मैले नि परमप्रभुको नजरमा नि थुप्रो पाप गरेका छौँ। यदि तपाईँ र मैले यदि त्यो पापको प्रायश्चित तपाईँ र मैले गरेका छैनौँ भने त्यो प्रायश्चित भनेको कहाँबाट आउँदो रहेछ त? प्रेम र विश्वास योग्यताद्वारा मात्र के हुँदो रहेछ? पापको प्रायश्चित। हामीले क्षमा दिन सक्छौँ, हामी पश्चाताप गर्न सक्छौँ, प्रभु मलाई क्षमा दिनुहोस्, मैले यति गल्ती गरेँ प्रभु भन्छौँ। कोही मानिसहरू यस्ता हुन्छौँ कि हामी जति गरे पनि प्रायश्चितै गर्दैन, यहाँ त मुखै भन्छ, बाहिर जान्छ व्यवहार उस्तै हुन्छ। किनभने उसले कहिल्यै पनि के गर्दैन, ऊ प्रेममा पनि छैन र विश्वास योग्यतामा पनि ऊ छैन भन्ने कुरा जनाउँछ। हेर्नुहोस्, कोही मान्छे प्रेम र विश्वास योग्यतामा छ भने उसले औटोमेटिक रूपमा पश्चाताप गर्छ, प्रायश्चित गर्छ, आफ्नो गल्तीहरूलाई, आफ्नो भुलहरूलाई स्वीकार गर्छ। जो व्यक्तिले आफ्नो भुललाई, गल्तीलाई स्वीकार गर्छ त्यो मान्छे स्वतन्त्र हुन्छ, त्यो शान्तिमा आनन्द कुरामा ऊ जिउन थाल्छ। अनि अर्को भन्छ कि परमप्रभुको भयद्वारा मानिस खराबदेखी अलग रहन्छ अरे। परमप्रभुको भयदेखि के गर्छ मानिस? खराबदेखि अलग रहन्छ। यो त खराब कुरा हो, व्यभिचार गर्नु खराब कुरा हो। कसरी हेर्नुहोस् त, योसेफ कसरी अलग रहे, उनी चाहिँ परमप्रभुसँग डराउँथे, त्यसै कारणले पोतिफरको श्रीमतीले मसँग सुत, मसँग व्यभिचार गर भन्दै गर्दा पनि उनी के गरे? अलग बसे, डराए। तपाईँलाई यदि तपाईँ पनि जहाँ रक्सी खाउँ भन्दैछ, यसरी नराम्रो गर्दैछ भने तपाईँ यदि ती मानिसहरूबाट अलग रहनुभयो भने तपाईँ परमप्रभुको डर र भयमा हुनुहुन्छ भन्ने कुरा हो। हेर्नुहोस् है, त्यही भएर परमप्रभुलाई के गर्छ त? परमप्रभुको डर र भयमा जिउने मानिसहरू खराब कुरादेखि अलग रहन्छ, होइन? भजन सङ्ग्रह 1:1-2 लेखिएको छ, कस्तो मान्छेसँग रहनु, अलग रहनु भन्ने कुरा 1मा पनि लेखेको छ, होइन? यर्मिया 17:5 पनि भन्छ कस्तो मान्छे सरापित हुन्छ भन्ने कुरा नि यही हो के, खराब कुरादेखि अलग बस्नु। अनि बाइबलले भनिदिन्छ कि खराब चरित्रले होइन मानिसलाई के गर्छ? नष्ट पार्छ। खराब सङ्गतले चरित्रलाई नष्ट पारिदिन्छ। यदि हामी चोरको सङ्गत गऱ्यौँ भने तपाईँ र म पनि चोरै हुन्छौँ। तपाईँ र म त केही चोरेका छैनौँ, मेरो साथीले चोरेको थियो, सङ्गत सँगसँगै गऱ्यो भने नि हामी कसैको घरमा गएर 10 रुपियाँ पनि हरायो भने फलानु आएको थियो, त्यो पनि चोर, त्यसले चोरेको थियो, चोरको साथी चोरै हो, त्यसले पक्कै लगिदियो भन्ने हामीलाई दिमागमा हामीले त्यो आइहाल्छ क्या। हेर्नुहोस्, त्यही भएर खराब सङ्गतले चरित्रलाई नष्ट गर्दछ, हामी अलग रहनु पर्दछ। र तपाईँ र म परमप्रभुको डर भयमा रहेका छौँ भने यदि खराब सङ्गतदेखि, खराब कुरादेखि पनि हामी अलग्गै रहन्छौँ। हरेक कुरादेखि हेर्नुहोस् है, हरेक कुरा वचनमा हामी रहनुपर्छ। परमेश्वरको वचनभन्दा बाहिर गऱ्यौँ भने तपाईँ र म परमप्रभुको डर र भयमा छैनौँ। मैले सधैँ भन्छु कि मण्डलीमा आएर पास्टरको अगाडि र विश्वासीको अगाडि नम्रपन चिप्ले कुरा नगर्नुहोस्, बाहिर गएर चिप्लो कुरा गर्नुहोस् भनेर भन्छ। के भन्छ भने संसारका मान्छेले नि भन्छ कि रोटी भने के अरे, रोटी भनेको चिल्लो मिठो अरे होइन, कुरा भनेको खर्सा मिठा हुन्छ अरे कि। बरु त त्यसले चाहिँ हे गरेर छुरी हान्ने गर्यो, तर भित्र हृदयमा चाहिँ उसको के हुनु पर्यो, सफा हुनु पर्यो। हामी चाहिँ के गर्छौँ, यसरी चिल्लो लाए जस्तो यसरी बकाउने, म त यस्तो गरेको थिएँ कहाँ उस्तो गरेको थिएँ भन्ने, उसले चाहिँ भए भरको नराम्रो खराब कुराहरू गरेको छ। परमप्रभुको डर र भयमै छैन, पुरा कुरा काट्दै हिँड्ने यहाँ मण्डलीबाट बाहिर निस्किसकेपछि त्यस्तो व्यक्ति चाहिँ परमप्रभुको डर र भयमा छैन है। त्यही भएर परमप्रभुको डर र भयमा तपाईँहरू जिउनुहोस्, ती खराब मानिसहरूदेखि अलग रहनुहोस्। तपाईँ यदि खराब मानिसहरूदेखि अलग रहन चाहनुहुन्छ भने तपाईँले सङ्गत भनेको नि तपाईँ परमेश्वरको जनसँग, जो चाहिँ तपाईँसँग भन्दा विश्वासमा बलियो छ, त्यो मानिससँग सङ्गत गर्न थाल्नुहोस्। अनि तपाईँको के गर्छ, त्यो खराब बानीहरू हट्दै जान्छ। कुरा काट्ने बानी छ भने पनि मुखमा तपाईँले के गर्नुहोस् त, पाले राखिदिनुहोस् भन्नु पर्यो। अब दाउदले भने चाहिँ ए मेरो के गर्छ, यो मुखमा पाले राखिदिनुहोस् भन्छन्। त्यसै गरी हाम्रो मुखमा पाले राख्नु जरुरी छ। तपाईँ र मैले खराब कुरा बोल्दैछौँ भने तपाईँ र मेरो शरीरको विरुद्धमा कति नराम्रो, मेरो नाकको कति नराम्रो, मेरो हात छ्या भन्न थाल्यो भने पनि यो नराम्रो बोली हो। त्यही भएर परमेश्वरले बनाउनु भएको शरीरमा तपाईँ र म खोज लगाउने, यस्तो दुस्तो भन्ने तपाईँ र म को हो र, होइन? केही गर्न सक्दैनौँ। यस्ता व्यक्तिहरूसँग बोल्नुहुन्छ भने, अरूलाई तल्लो छाना गिराएर बोल्ने मानिसको सङ्गत गर्दै हुनुहुन्छ भने पनि तपाईँ के हुनुहुन्छ, त्यस्तै बनिनुहुन्छ। त्यसै कारणले तपाईँहरू नि परमप्रभुको डर र भयमा जिउनु होला। यो आज जति पनि मैले बुँदाहरू लिएर आएको छु, टिप्पण गर्नुहोस्, लगेर पढ्नुहोस्, पवित्र आत्मासँग प्रार्थना गर्नुहोस्, प्रभु म पनि यसरी नै हुन सक्छु, तपाईँको डर र भयमा जिउन सकु भन्नुहोस्। अनि अर्को बुँदा छ 5 नम्बरमा, परमप्रभुको डर र भयमा जिउनुको फाइदामध्ये 5 नम्बरमा चाहिँ एउटा धन, मान र जीवन ल्याउँदछ। हितोपदेश 22:4 हामी हेर्नेछौँ। यो चाहिँ हाम्रो अन्तिम पद हुनेछ है आजको निम्ति। हेर्नुहोस् है, परमप्रभुको डर र भयमा जिउनुको फाइदा सबैभन्दा लास्टमा हेर्छ, सबै हामी प्राप्त गर्न सक्छौँ। 4मा भनेको छ, 22:4 नम्रता र परमप्रभुको भयले धन, मान र जीवन ल्याउछ। आमेन। हेर्नुहोस् है, अहिलेसम्म तपाईँको किन होला धन पनि पाउनु भएको छैन, मान पनि पाउनु भएको छैन, जीवन पनि प्राप्त गर्न सक्नु भएको छैन, किन रहेछ? तपाईँ परमप्रभुको डर र भयमा नजिएको कारणले गर्दा। यदि तपाईँ परमप्रभुको डर र भयमा जिउन थाल्नुभयो भने यी तीनवटै कुरा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। धन भनेको तपाईँको जति पनि धन हुन्छ, तपाईँ गरिबीमा हुनुहुन्छ, अभावमा हुनुहुन्छ, अब तपाईँ आशिषित हुन थाल्नुहुन्छ। तपाईँ अब के हुनुहुन्छ, धनी बन्नुहुन्छ। अनि तपाईँ के हुनुहुन्छ त, अघि नै भन्यो नि, परमप्रभुको डर र भयले के गर्दछ त, बुद्धि प्राप्त गर्दछ। धन कमाउनको निम्ति बुद्धि चाहिन्छ नि त, घरमा सुतेर खाटमा सुतेर धन आउँछ? परमप्रभुको डर र भयमा परमेश्वरको वचन त सबै कुरा असल छ के। के भन्छ भने ए अल्छी कमिला कहाँ गएर हेर भन्छ के। अल्छीलाई कमिला कहाँ गएर मेहनत गर्नलाई सिकाउनु भएको छ। जब हामी केही काम गर्न थाल्छौँ नि, त्यो काम गर्ने कुरामा हातको सिपहरूमा आशिष दिने हो परमेश्वरले, अनि धनहरू आउन थाल्ने हो। के त धन भनेको हामी के त कमाइ गर्न थाल्यो भने धन आउँछ। यो धन कमाउनको निम्ति हामीलाई बुद्धि चाहिन्छ होइन। एउटा बाउसो बनाउनेलाई गएर ल बनाइ भनेपछि जान्दै नजानेको त त्यसले बाउसो बनाउन सक्दैन नि, त्यसमा नि बुद्धि चाहिन्छ होइन। बुद्धि मकै खन्ने बेला आएको छ, मकै खन्ने ल आउनु है खेताला भनेर, ए दिउँ न आइदेऊ त खेताला, मकै खन्दै जानेको छैन के काम? त्यसको निम्ति के चाहियो? बुद्धि चाहियो। अनि मकै खन्न जाने भने गयो त त्यहाँ पैसा आउँछ नि। अनि त्यसले के गर्दछ, हामीलाई धनी बनाउनको निम्ति नि सानो सानो कुरादेखि हामी सुरुवात गर्नुपर्दछ। सुतेर बसेर बेकारको गफ गरेर नि हामी धनी बनिँदैन। त्यही भएर परमेश्वरले हामीलाई धेरै कुरा, अनि मान हेर्नुहोस् है, मान भनेको इज्जत हो के। तपाईँले यदि परमप्रभुको डर र भय मान्नुभयो भने तपाईँले आफै इज्जत प्राप्त पनि गर्नुहुन्छ।
किनभने परमेश्वरको वचन जब तपाईँ अरूको कुरा काट्न थाल्नुहुन्छ, अरूलाई तल्लो छाना गिराएर खसाल्न बोल्न छोड्नुहुन्छ होइन, अरूलाई यसरी औला देखाउन छोड्नुहुन्छ भने औटोमेटिक रूपमा तपाईँले आफै इज्जत प्राप्त गर्न थाल्नुहुन्छ कि तपाईँको विरुद्धमा कुरा काट्ने पनि हुँदैन, तपाईँलाई लान्छना लाउने व्यक्ति पनि हुँदैन, तपाईँलाई आदर अनि सम्मान तपाईँले पाउनुहुन्छ। अर्को कुरा चाहिँ जीवन ल्याउछ भनेको नि, हेर्नुहोस् त हामी कति कुरादेखि मरिराखेको थियौँ। संसार भनेको नि पापै पापले भरिएको छ। अनि परमेश्वरको वचनले भन्छ पापको ज्याला चाहिँ मृत्यु हो। त्यही भएर धेरै मानिसहरू मरिराखेका छन्, किनभने यो संसार पापमा छ र पापी संसारले गर्दाखेरि तपाईँ र मलाई पनि त्यो पापमा जान बाध्य बनाएको छ। त्यो पापले गर्दा तपाईँ र मरिरहेका छौँ। व्यभिचार पनि एउटा पाप हो होइन, जुवा तास खेल्नु पनि पाप हो, जाँड रक्सी चुरोट खैनी खानु पनि पाप हो। किन त्यसले कहिले भलाइ गर्दैन नि। कोही रक्सीले मातेको मान्छेले तपाईँको भलो गरेको देख्नु भएको छ? कहिले त्यो रक्सीले मातेको मान्छेले तपाईँले कुनै राम्रो काम गरेको देख्नु भएको छ र? होइन, खालि परिवारमा अशान्ति झैझगडा ल्याउनु बाहेक कुनै काम छैन नि त। त्यही भएर के त त्यो पाप हो भनेको छ। मैले भनेको फेरि बाइबलले त भनेको छैन, पाप पनि भनेको छैन कि नखाने भने खाने, मतवाले चाहिँ नहो भनेको छ। पवित्र आत्माले दाखमद्यले नमात्यो, पवित्र आत्माले मात्यो भनेको छ है। किनभने मैले पापै किन भनेको भन्दा जाँड रक्सी खाएर मान्छेहरूले हल्ला गरेर परिवारलाई अशान्ति थुप्रै झगडाहरू परेको छ होइन, जेलखाना जानु परेको छ, पुलिस चौकी जानु परेको छ, डिभोर्स हुन परेको छ होइन, बाल छोराछोरीको बिचल्ली हुन परेको छ भने यो एउटा पापै हो। त्यही भएर व्यभिचार त झन् कति ठुलो पाप हो, पाप हो। त्यही भएर हेर्नुहोस् है, यदि हामी के गरेको छ, परमप्रभुको डर र भयमा जिउन थालेको कारणले हामी के गरेछौँ, ती पापहरूबाट हामी छुटकारा भएका छौँ र तपाईँ र मेरो जीवन असल बनेको छ। तपाईँ र मेरो सम्बन्ध बिग्रिराखेको डोरी चुत्तिसकेको थियो, सम्बन्धको डोरी चुत्तिसकेको थियो। कोही बिरामी भएर होइन आफ्नो आफन्तलाई, आफ्नो आमा बुवालाई, आफ्नो श्रीमान, आफ्नो श्रीमतीलाई गुमाइसकेको होला। गुमाइसकेको अवस्थामा परमेश्वरलाई विश्वास गरेको कारणले जीवन पाएको होला। त्यो जीवन पाएको कारणले गर्दाखेरि त्यसको परिवार छोराछोरीहरू तुहुरा तुहुरी हुनबाट, त्यसको श्रीमती होइन विधवा हुनबाट, त्यसको श्रीमान पनि त्यो श्रीमती विहीन हुनबाट बचेको छ। यो भनेको जीवन प्राप्त गर्नु हो। यदि तपाईँले यो जीवन प्राप्त गर्न चाहनुहुन्छ भने, यस्तो जीवन आनन्दित जीवन जिउन चाहनुहुन्छ भने आजका यी पाँचवटा बुँदाहरूलाई तपाईँले ध्यान दिनुहोला। आजको वचनलाई तपाईँहरूले पालन गर्नुहोला अनि यो वचन अनुसार चल्ने प्रयास गर्नुहोला। किनभने परमेश्वरलाई धन्यवाद महिमा दिनुहोला, धन्यवाद दिनुहोला। किनभने तपाईँ मरिराखेको मानिसहरूलाई परमेश्वरले जीवन दिनुभएको छ। बुद्धि नै नभएको मान्छेलाई बुद्धि दिनुभएको छ। केही काम गर्नै नआउनेलाई परमेश्वरले के गर्नुभएको छ त, त्यस्तो बुद्धिमानी बनाउनु भएको छ। हुन्छ, परमेश्वरले कमजोर बुद्धि हुनेलाई परमेश्वरले चुन्नुहुन्छ अनि उहाँले बुद्धिमानी बनाउनुहुन्छ। जो मान्छे डर र भयमा जिउँछ त्यसलाई बुद्धिमानी बनाउनुहुन्छ, अचम्म रीतिले चलाउनुहुन्छ, अद्भुत रीतिले चलाउनुहुन्छ र माथिल्लो दर्जामा पुर्याउनुहुन्छ। दाउद राजा पनि के थियो, एउटा गोठालो थिए, जङ्गलमा बस्थे, भेडा हेर्थे। उनलाई चाहिँ भेडा हेर्नु होइन, कहाँबाट बाघ आउँछ, कसरी भेडाको स्याहार गर्ने थाहा थियो। तर मानिसहरूलाई कसरी एकतामा राख्ने, मानिसहरूलाई कसरी प्रेम गर्ने त थाहा नहुन सक्छ नि होइन। तर पनि परमेश्वरले त्यही दाउदलाई चुन्नुभयो र बुद्धिमानी बनाउनु भयो र इजरायलको राजा बनाउनु भयो। आमेन। तपाईँ र म पनि यस्तै अवस्थामा छौँ त उहाँलाई जीवन दिनुभयो। तपाईँ र म कतिपय अवस्थामा हामी मरिसकेका हुन सक्छौँ। अनि हामीले बाइबललाई हेर्दै गऱ्यौँ भने हिजकिया राजाको मर्ने बेला आएको हुन्छ। अनि यसरी अगमवक्तालाई भन्छन्, जा त्यो हिजकिया राजा चाहिँ अब मर्छ भनेर भन्दै गर्दा हिजकिया राजा खुबै रोए, आज त मर्ने छस्, त्यही भएर शुद्ध गर्ने कुराहरू गर भन्दै गर्दा खुबै रोए, परमप्रभुसँग एकदमै रोए। अनि चाहिँ परमप्रभुले 15 वर्ष आयु थपिदिनु भयो। हेर्नुहोस् त, परमप्रभुले नि आयु पनि थपिदिनुहुन्छ। यदि मानिससँग रोएको भए आयु थपिन्थ्यो, मर्थे, तर परमप्रभुसँग रोए। प्रभु तपाईँको डर भयमा जिउने व्यक्ति बनाउनुहोस्, म तपाईँको डर भयमा जिउँछु भनेर जब उनी लागे अनि परमप्रभुले उनलाई 15 वर्ष आयु थपिदिए। अनि महिला दिदीबहिनीहरू, हामी विवाहित अविवाहित सबैले सुन्नुपर्छ। रुथको कहानी हामीले सुन्नुपर्छ, किनभने रुथको कहानीबाट नि हामीले धेरै कुरा सिक्न सक्छौँ। किनभने रुथ पनि एउटा विधवा महिला थिइन्, तर उनी चाहिँ के थिएनन्, परमप्रभुको जन थिएनन्। उनी चाहिँ अर्कै जातिका थिए, तर उनको सासू चाहिँ परमेश्वरको जाति थिए। तर पनि उनले के गरे, सासूलाई उनले चाहिँ सहायता दिए। हेर्नुहोस् है, उनले चाहिँ के गरे त, धन मान र जीवन कसरी ल्याउँछ भन्ने कुरा है। जब उनले त्यो सासूलाई उनले के गरे त, सपोर्ट गरे। अनि सपोर्ट गर्दै गर्दा सासूले भने, मेरो छोरा मरिसक्यो, अब मैले अर्को छोरा जन्माउन विरुद्ध भइसक्यो, तिमी आफ्नो बाबु आमा बाबुको घर जाऊ भन्दाखेरि उनी मानेनन्। तपाईँको परमेश्वर मेरो परमेश्वर हो, तपाईँले जे गर्नुहुन्छ म पनि त्यही गर्छु भनेर हिँड्दै गर्दा नि जब उनले विधवा सासूको साथ दिन्, उनी जवान थिए, म यस्तो जवान अवस्थामा त म त थुप्रै केटाहरू पाउन सक्छु, बिहे गर्न सक्छु, मेरो घर जम गर्न सक्छु, राम्रो जीवन जिउन सक्छु भनेर सोच्थे होलान्। सोचेको भए उनले यी कुरा गर्दैनथे, तर उनले केही सोचेनन्, मात्र एउटा विधवा सासू देखिन्। मैले उनको अवस्था छोडिदिएँ भने, उनको हात थामिदिएँ भने त मेरो सासू के गर्नुहुन्छ होला, मेरो श्रीमान त छैनन् र पनि मैले मेरो सासूको हात थाम्नुपर्छ, किनभने परमेश्वर उनले के गरे, परमेश्वरको कुरालाई विश्वास गरे, परमप्रभुसँग डर र भयमा जिए। जब उनी जिए नि, जब विधवा सासूको साथ दिए, विरुद्ध सासूको साथ दिए, उनी चाहिँ आशिषित भए, धन पनि पाए, मान पनि पाए, जीवन पनि पाए, होइन? उनी चाहिँ धनी बोअज भन्ने व्यक्तिसँग नि उनको विवाह भयो। त्यही व्यक्तिद्वारा अहिले के भएको छ, अहिले हामी परमेश्वरको दाउद सन्तान हुन पाएका छौँ। यसरी पढ्दै जानुभयो भने हामीले ती कुराहरू पाउन सक्छौँ। त्यही भएर हामी धेरै कुरामा होसियार रहनु पर्दछ। जवानहरूले भन्नुपर्छ, परमप्रभु मेरो साथमा हुनुहुन्छ, त्यसैले हामीले नराम्रो कुरा गर्नु हुँदैन, होइन? हामी चाहिँ व्यभिचार गर्नदेखि अरू संसारदेखि हामी अलग रहनुपर्छ। हरेक पल हरेक समय परमप्रभु मेरो नजिकै हुनुहुन्छ, मेरो सामु हुनुहुन्छ, मेरो कुरा सुन्दै हुनुहुन्छ हामीले भन्नुपर्दछ। मण्डलीमा मैले सधैँ हर गति हर क्षण यही भएर भन्छु कि मण्डलीमा आउँदा मात्रै होइन, मण्डली बाहिर अझ धेरै नम्र बन्नुहोस्, अझ धेरै प्रेमिलो हुनुहोस्। मण्डलीभन्दा बाहिर हाम्रा यो मण्डलीभन्दा बाहिर हाम्रो संसार छ कि त्यो संसारमा थुप्रै किसिमका मानिसहरू हुन्छन् र ती मानिसहरूसँग तपाईँ र मैले फेस गर्नुपर्छ, त्यहाँ उपस्थिति हुनुपर्छ। अनि ती मानिसहरूले तपाईँ र मेरो हरेक क्रियाकलापको अवलोकन गरिरहेका हुन्छन् र ती मानिसहरूले अवलोकन गर्दै गर्दाखेरि उनीहरूले बरु तपाईँहरूले विश्वासी कतिजना विश्वासी छौँ, वचनै सुन्दैनौँ, बाइबलै पढ्दैनौँ, तर उनीहरूले चाहिँ सुनेका हुन्छन् र जब सुन्छन् एउटा कुरा ट्याक्क दिमागमा राख्छन्, क्रिस्चियनहरू चाहिँ यस्तो गर्नु हुँदो रहेनछ, यसले त गरेको छ होइन भन्दै भन्छ। प्रेमिलो हुनुपर्छ भनेको छ, यसरी भनेको छ होइन, दानी हुनुपर्छ भनेको छ, यसरी लोभ गर्छ, हात बाँध्छ, यो कामको रहेनछ भनेर अरूले भनिदिँदाखेरि नि तपाईँ र मलाई कति नराम्रो हुन्छ। परमेश्वरको अगाडि उपस्थितिमा तपाईँ र म जाँदाखेरि नि मुकुट लगेर जाने हो के, तपाईँले कमाएको धन सम्पत्तिहरू लगेर जाने होइन, सबै नाङ्गै लगेर जानु पर्दो रहेछ। लगाएको कपडा पनि पुरा खोलिदिन्छन्, फालिदिन्छन्, अनि अर्को लपेटेर लगिदिन्छन्। हेर्नुहोस् है, त्यही भएर अहिले भनेको हामीले के गर्नु हो त, यदि तपाईँले धन मान र इज्जत अनि जीवन कमाउन चाहनुहुन्छ भने परमप्रभुको डर र भयमा जिउन थाल्नुहोस्। आमेन। हुन्छ, आजको वचनबाट म तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु कि यदि तपाईँ परमप्रभुको डर र भयमा जिउन थाल्नु भएको छैन भने तपाईँले कुनै कुरा पनि प्राप्त गर्न सक्नु भएको छैन। अझै पनि तपाईँ अशान्तिमै हुनुहुन्छ, अझै पनि तपाईँ रोगमै हुनुहुन्छ, अझै पनि तपाईँ समस्यामै हुनुहुन्छ, अझै पनि तपाईँ गरिबी अवस्थामै हुनुहुन्छ। किन भन्दा तपाईँले परमप्रभुको डर र भयमा जिउन थाल्नु भएको छैन। अझै पनि संसारको कुरामै तपाईँ लिप्त हुनुहुन्छ, व्यस्त हुनुहुन्छ। त्यसै कारणले तपाईँले परमप्रभुबाट पाउने कुराहरू, जुन कुरा चाहिँ धन मान जीवन थियो, थुप्रै बुद्धि थियो, ती कुराहरूबाट तपाईँ वञ्चित रहनु भएको छ र तपाईँले एउटा मूर्खले जस्तै कुरा गर्ने हुनुभएको छ र तपाईँको घरमा कुनै आशिष छैन, तपाईँको घरमा मेलमिलाप छैन, तपाईँको घरमा शान्ति आउन सकेको छैन। त्यसैले यी कुराहरूमा ध्यान दिनुहोला। हुन्छ, आजलाई परमेश्वरको वचन यति नै। जय मसीह।